प्रेमगीत 3 को हात्ती ढुङ्गामा गीत रिलिज भइसकेको छ। सागर आले मेलिना राईको स्वर रहेको उक्त गीतको लिरिक्स अर्का साउदले लेखेका छन् भने सङ्गीत कल्याण सिंहले भरेका छन्। मनाङमा छायाङ्कन गरिएको उक्त गीतमा 200 वर्ष पुरानो कथा देखाउन खोजिएको प्रेमगीत 3 टिमले बताइसकेको छ। उक्त गीतमा सुनिल थापा, प्रदीप खड्का र क्रिस्टिना गुरुङको मुख्य भूमिका देखिएको छ। यो गीत अन्य गीतभन्दा केही फरक भने पक्कै नै देखिएको छ। तर हामीले यो गीतको प्रतिक्रिया कस्तो रहेछ त भनेर कमेन्ट बक्समा गएर हेर्दा कोहीले शाहिद कपुरको हैदरसँग मिल्न जान्छ भनेर लेखिएको थियो भने कोहीले रणवीर सिंहको पद्मावत फिल्मको खलीबली नामक गीतसँग मिल्न जान्छ भनेर लेखिएको थियो। तर दुवै चलचित्रको कथावस्तु पुरानै भएकाले केही कुरा मिल्न जानु जायज पनि हुन सक्छ कि। जे भए पनि गीतलाई एकदम मिहिनेत गरेर बनाइएको देख्न सकिन्छ। तर केही दिन अगाडि प्रेमगीत 3 को एउटा पोस्टर सार्वजनिक भएको थियो। उक्त पोस्टर हेर्दा बाहुबलीमा रहेको कटप्पाको लुक्सबाट प्रभावित भएको जस्तो देखिएको छ। हेरौँ गीतको पोस्टर जस्तो देखिए नि फिल्मले हाम्रो आशा नमारोस्। आशा गरौँ फिल्मको कथावस्तु राम्रो र हाम्रो होस्। तपाईहरूलाई के लाग्छ, प्रेमगीत 3 को गीत र पोस्टर कपी गरिएकै हो त? कमेन्ट गर्न नभुल्नुहोला र यस्तै चलचित्र सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला र नेपाली राम्रा चलचित्र हेरेर राम्रा चलचित्रकर्मीहरूको हौसला बढाइरहनुहोला। र हजुरहरूलाई चलचित्र सम्बन्धी केही जान्न इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। हामी हजुरहरूको सल्लाह सुझावलाई समेटेर अर्को भिडियो बनाउने कोसिस गर्नेछौँ। यति भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। स्वच्छ बनाऊ, शान्त बनाऊ र सकारात्मक सोच्ने बानी बसालौँ। धन्यवाद।